कार्तिक 18 गतेदेखि डडेल्धुराबाट 17औं अनसन थालेका चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीको अवस्था जटिल बन्दै गएको छ। 7 बुँदे माग अघि सारेर सुदूरपश्चिमको पहाडी जिल्ला डडेल्धुरा सदरमुकाममा सत्याग्रह सुरु गरेका केसीको स्वास्थ्य अवस्था बिग्रिएपछि अनसनस्थलबाट शुक्रबार डडेल्धुरा अस्पताल पुर्याइयो। उनको अवस्था थप बिग्रिएको भन्दै थप उपचारको खाँचो औल्याउँदै डडेल्धुरा अस्पतालले आग्रह समेत गर्यो अन्यत्र उपचार गर्न लैजानका लागि। यो सँगै अनसन बसेको 8 दिनपछि सोमबार बिहानै डाक्टर केसीलाई लिन गृह मन्त्रालयले नेपाली सेनाको हेलिकप्टर पठायो। हेलिकप्टर डडेल्धुरा पुगेसँगै प्रहरी प्रशासनले डाक्टर केसीलाई लैजान बल प्रयोग गर्यो, तर सफल हुन सकेन। डाक्टर केसीले काठमाडौँ जान्न भन्दै अडान राखे। त्यसअघि आइतबार अस्पतालले प्रेस विज्ञप्ति जारी गर्दै केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गएको र अस्पतालले भौतिक सुविधा नभएको भन्दै सुरक्षित स्थानमा सारेर थप उपचार गर्नुपर्ने आवश्यकता औँल्याएको थियो। चिकित्सा शिक्षाको सुधार हुनुपर्ने माग राख्दै सरकारलाई दबाब दिन डाक्टर केसी यसअघि 16 पटकसम्म अनसन बसिसकेका छन्। चिकित्सा शिक्षामा सुधार हुन नसक्दा यो क्षेत्रमा विकृति बढ्दै गएको डाक्टर केसीको भनाइ छ। सरकारले विशेष हेरचाहका लागि पठाएका चिकित्सकलाई पनि डाक्टर केसीले फिर्ता पठाइदिएका छन्। केसीको उपचारका लागि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत फिजिसियन डाक्टर राजेश मण्डललाई डडेल्धुरा अस्पताल पठाइएको थियो। तर डाक्टर केसीले आफूलाई डडेल्धुरा अस्पतालमा दरबन्दी अनुसारको थप चिकित्सक चाहिएको भन्दै डाक्टर मण्डललाई फर्कन भन्ने।